सडक सबै वार्डमा पुग्ने गरेर सडकले छोएको छ। अहिले सबैभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा त्यो हेर्न सकिन्छ। एनजिओले पनि त्यही गर्यो, सरकारले पनि त्यही गर्यो र सबैले दिने मात्रै सिकायो है। एकहोरो अथवा भनौँ यसले के गर्यो भने परनिर्भरता बढाइराखेको कुरा चाहिँ सत्य हो। कर्णालीको नाम लिएर काठमाडौँमा थुप्रो मोजमस्ती गर्ने एनजिओहरूले गरे। विकासको स्थितिलाई अगाडि बढाउनलाई हामीले 20 वर्षे रणनीतिक योजना निर्माण गऱ्यौँ। पहिलो कुरा हामी शून्यताबाट सुरु गरेका छौँ। अब भोलि 5 वर्षमा गइपुग्दा सबैले एउटा सडक प्रयोग गर्न पाउनेछन्। कृषिमा एउटा आधुनिकीकरण भएर कृषिको माध्यमबाट सबैले रोजगारी प्राप्त गरेको अनुभूति गर्नेछन्। राष्ट्रिय राजनीतिमा अझै लिडरहरू गम्भीर बनिराखेका छैनन् कि, लिडरहरूले देशलाई अझै कुन बाटोमा लैजाने भन्ने कुरामा सिरियस भएनन् कि? म चाहिँ काशीचन्द्र बराल, राजकोट नगरपालिका कालीकोट प्रमुख।
प्रमुख नगर प्रमुख हुनुहुन्छ है। तपाईँ भूमिगत भएको मान्छे, जनताले म्यान्डेट दिएर अहिले जित्नुभयो, के पाए जनताले तपाईँले जितिसकेपछि?
अब पहिलो कुरो त अब त्यहाँ हामीले स्थानीय सरकार, जननिर्वाचित सरकार प्राप्ति महत्त्वपूर्ण कुरा हो र सङ्घीयता सहितको एउटा जनसरकार, जनताको आफ्नो नजिकको सरकार अब निर्माण गर्ने एउटा अवसर पाइए, जनताको मुख्य उपलब्धिको रूपमा त्यो लिन सकिन्छ। दोस्रो
विकासमा के पाए?
कुरा हामीले विकासको कुरा गर्दा अब हामी त एकदम दुर्गम ठाउँको छौँ, सबैभन्दा धेरै टाढाको ठाउँ पनि पर्यो हाम्रो। सायद कर्णाली प्रदेशको एकदम लास्टमा रहेकै ऊ चाहिँ नगरपालिकाको रूपमा हामी स्थिति छ। अब जनताले प्राप्तिको कुरा गर्दा हामीले जब निर्वाचित भइसके पछाडि अब थुप्रो स्थानीय स्तरका नियम ऐनहरू, कानुनहरू, निर्देशिकाहरू निर्माण गऱ्यौँ। त्यो एउटा महत्त्वपूर्ण पाटो समुदायले त्यो प्राप्ति गर्यो भन्ने लाग्छ कानुनी रूपमा हेर्दा। अब अरू विकास निर्माणको सन्दर्भसँग
जनताको जीवनसँग त जोडिएन नि, जनताको जीवनसँग जोड्न चाहिँ के पाए जनताले?
ठिक छ। अब जनताको जीवनसँग जोड्न दिशानिर्देश नभइकन जीवनसँग जोडिने प्रश्नै भएन। पहिलो कुरा त दिशानिर्देशको कुरा भयो।
भएन, ठिक छ।
त्यसो भएर जीवनसँग जोड्ने सन्दर्भ भनेको हामीले अब नजिकबाट त्यहाँ विकासका कामहरू थाल्यौँ अथवा हामीले निर्वाचित हुँदै गर्दा प्रतिबद्धता जाहेर गरेका थियौँ। खास गरी हामीले सडकको कुरा गरेका थियौँ, विद्युतको कुरा गरेका थियौँ, शिक्षा र स्वास्थ्यसँग र रोजगारीसँग बढी मुद्दा नै उठाइएको स्थिति थियो। त्यो हेर्दा ठ्याक्कै अहिले भन्दा हामीले सडक सबै वार्डमा पुग्ने गरेर सडकले छोएको छ। अहिले सबैभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा त्यो हेर्न सकिन्छ। त्यसपछि हामीले विद्युतको कुरा जो गरेका थियौँ इन्फ्रास्ट्रक्चरबाट हेर्दाखेरि अब त्यो पनि अहिले विद्युत हामीले 1 मेगावाटको विद्युतको उत्पादनको अन्तिम उसमा पुगिराखेका छौँ। त्यसको हो एकदम निर्वाचित भइसके पछाडि फ्रेस प्रोजेक्ट नै हो त्यो।
यहाँहरू निर्वाचित भएपछि हो त्यो फ्रेस प्रोजेक्ट।
सडक पनि फ्रेस नै हो सबै, विद्युत पनि त्यो हो। र हामीले 15 शैय्याको अस्पतालको अब निर्माणको कुरा जो गरेका थियौँ स्वास्थ्यतर्फ हेर्दा त्यो पनि अहिले अब हामी आउने 3 महिनाभित्रमा सञ्चालन गर्ने गरी त्यो गतिमा गइराखेका छौँ। र यतातिर अरू अब मैले छोटोमा भन्दा सफ्टवेयर र हार्डवेयरका दुवैतर्फका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ र समुदायले अहिले स्थानीय सरकारको अनुभूति गरिराखेका छन्। मुख्य कुरा त्यही नै हो भन्ने लाग्छ अहिले।
पश्चिममा कर्णालीमा विशेष गरी यो एनजिओहरूले चाहिँ अलि बढी अधिकारका कुरा उठाए, मान्छेहरूले चाहिँ खालि माग्ने मात्रै कुरा आउँछ भन्छन्, दिने कुरा कतिको दिन खोजेको छ तपाईँको नगरमा चाहिँ?
एकदम ठिक भन्नुभयो। यो वास्तवमा अब एनजिओले पनि त्यही गर्यो, सरकारले पनि त्यही गर्यो र सबैले दिने मात्रै सिकायो है। एकहोरो अथवा भनौँ यसले के गर्यो भने परनिर्भरता बढाइराखेको कुरा चाहिँ सत्य हो। तर अहिले पछिल्लो स्थिति त्यो होइन। अब हामीले हाम्रो सङ्घीयताको मर्मलाई नै बुझ्दा के हो त भन्दा आत्मनिर्भरताको कुरा नै महत्त्वपूर्ण कुरा भए हुनाले हामी आत्मनिर्भर हुनका लागि अहिले विशेष हिसाबले कार्यक्रमहरू ठोस गरिराखेका छौँ। र अब समुदायले हेर्दा यहाँ अहिले थुप्रो भ्रमहरूबाट मुक्त गर्नु छ। अब एउटा नीति विधिमा ढाल्नुपर्ने समुदायलाई अब आवश्यकता धेरै माथि, यहाँले भने जस्तै चेतनाका दृष्टिले धेरै हाई।
उसले अलिकता विकसित मुलुकहरूको उपभोगको चेतना लिइराखेको, तर उपभोग गर्ने स्थिति चाहिँ हामी धेरै तल लामो ग्यापमा छौँ। यो बिचको अन्तर्विरोध चाहिँ अहिलेको मुख्य त्यहाँ देखिन्छ है। त्यसैले अब एनजिओको जो कुरा गर्नुभयो, एनजिओले अब फेरि ठ्याक्कै अधिकारको मात्रै कुरा सिकायो भन्ने त एउटा पाटो छ, अधिकार मात्रै नभएर केही अरू केही सकारात्मक कुरा पनि छन् त्यहाँ आफ्नो ठाउँमा छ। तर मूलभूत हिसाबले हेर्दा के हो भने एनजिओले अलि परनिर्भरतातर्फ नै धकेल्यो भन्ने महसुस छ। र अहिले
मुख्यमन्त्रीले नै एनजिओ आउट भन्नुभएको छ त त्यहाँ, होइन?
नै अब त्यस्तो त ठ्याक्कै हामीले भन्न चाहिँ अहिले गलत नै हुन्छ मेरो बुझाइमा, किनभने एनजिओलाई हामीले नेगेटिभ इस्युबाट मात्रै पनि हेर्न हुँदैन। त्यसलाई कन्ट्रोलिङ गर्ने अधिकार त हामीसँग छ नि, त्यसलाई परिचालन गर्ने, त्यसलाई कार्यक्रम दिने, त्यो फ्रेमवर्कभित्र आएर गर भन्ने कुरामा त हामी चुक्ने कुरा त छैन। तर आज अलिकता हामी विगतको ट्रेनबाट हेर्दा एनजिओलाई अलि सतहीमा बुझियो कि कतै भन्ने जस्तो पनि भइराखेको छ। तर फेरि सत्य के हो भने हामीले सबै खालका अवयवहरू भनौँ या क्षेत्रका मान्छेहरूलाई अथवा संस्थाहरूलाई परिचालन नगरिकन समग्र स्थितिमा विकास सम्भव छैन। त्यसैले निजी क्षेत्र होस्, सरकारी क्षेत्र होस्, गैर सरकारी क्षेत्र होस्, सबै क्षेत्रलाई समेटेर मात्रै सम्भव छ भन्नेमा हाम्रो नगरमा हामी एकदम क्लियर छौँ। हामीले सबैलाई खुल्ला आह्वान गरेका छौँ र त्यो स्तरले विकासको मोडेल अगाडि बढाएका छौँ।
विशेष गरी धेरै मैले कर्णालीमा अलिकति एनजिओमा किन जोडेँ भने धेरै सङ्घ संस्थाहरूले चाहिँ धार्मिक प्रभावसम्म पारे, मान्छेको आस्थामाथि नै परिवर्तनको सम्म लगाए, जुन कर्णालीमा चाहिँ धेरै छ भन्ने बुझिएको छ काठमाडौँ बसेर। खास के हो वास्तविकता चाहिँ?
हो, यहाँले भनेको कुरा कस्तो छ भने कर्णालीको नाम लिएर काठमाडौँमा थुप्रो मोजमस्ती गर्ने एनजिओहरूले गरे, यो सत्य हो, गरिराखेका छन्। कभर कर्णालीको, तर गतिविधि कर्णालीमा छैन फेरि धेरै, यो कुरा बुझे हुन्छ। कर्णालीको भूगोलमा प्रयोग छैन धेरै, तर अब कागजमा चाहिँ कर्णालीको कभर थुप्रो छ लगेको। यथार्थ यो हो, पहिलो यथार्थ
अब त्यो कागजलाई व्यवहारमा चाहिँ तपाईँ ढाल्न प्रयत्न गर्नुभयो, केही गर्नुभयो, ठोस कुराहरू केही गर्नुभयो
हो। हामीले गऱ्यौँ, हामीले प्रष्टै अब नगरको सन्दर्भसँग मैले जोड्दा नगरमा हामीले नीति एउटा एकद्वार प्रणालीको नीति अवलम्बन गऱ्यौँ र त्यसभित्र आउन चाहनेहरूलाई पहिले हामीले पास गरेका कार्यक्रमहरूमा तपाईँहरू आउन सक्नुहुन्छ, त्यो कुरालाई स्वीकार्नुहुन्छ, तपाईँ अगाडि बढ्न सकिन्छ। त्यो स्वीकार्नुहुन्न तपाईँहरूसँग हामी अब सम्बन्ध जोड्न सकिन्न भन्ने हिसाबले हेर्दा अहिले हामी सायद मलाई लाग्छ कमान्ड कन्ट्रोल सही ढङ्गले गर्ने हो भने अब एनजिओहरू नै समस्या हुन् भन्ने मलाई लाग्दैन।
भनेपछि तपाईँले एनजिओको व्यवस्थापन गर्नुभएको छ तपाईँको नगरमा,
हो, हामीले गरेका छौँ,
भनेपछि द्वन्द्व छैन, तपाईँहरू मिलेरै काम गर्नुभएको छ।
एकदम त्यहाँ
सरकारको मुद्दालाई एनजिओले सहयोग गरेको छ
एकदम सहयोग गरेको छ, त्यो अर्थमै बुझ्नुपर्छ अहिले चाहिँ
भनेपछि तपाईँ सकारात्मक हुनुहुन्छ आफ्नो नगरको हिसाबले चाहिँ।
एकदम एकदम
शिक्षाको स्थिति चाहिँ के छ तपाईँहरूमा?
हो। शिक्षा अब हामीतिर अब मैले अघि सुरुमै राखेँ, दुर्गम क्षेत्र, अब नगरपालिकाको एउटा पूर्वाधार निर्माण अलिअलि हुँदै गर्दा सरकारले नगरपालिका घोषणा गर्यो। अब यसलाई हामीले अवसरकै रूपमा लिएका छौँ, किन वास्तवमा विकसित मुलुकहरूको निर्माण गरेका चिजहरूबाट हेर्दा हामी धेरै पछि छौँ। तथापि अब निर्माण गर्नुपर्ने अभिभाराको हिसाबले हामी त्यो एकदम ठुलो अवसरको रूपमा लिँदै गर्दाखेरि मलाई लाग्छ त्यहाँ थुप्रो चिजहरू एउटा हामीले शून्यताका बिचबाट गर्नुपर्नेछ। त्यसले हेर्दा धेरै सहज जस्तो महसुस पनि भइराखेको छ त्यो सन्दर्भसँग जोड्दाखेरि। अब यहाँले जो विषयहरू अहिले लिइराख्नु भएको छ, उठाउनु भयो यहाँले, अब हामी त्यहाँ काम कारबाही गर्ने क्रममा जाँदा अब नगरपालिकाको समग्र विकासको स्थितिलाई अगाडि बढाउनलाई हामीले 20 वर्षे रणनीतिक योजना निर्माण गऱ्यौँ, त्यो अनुसार चलिराखेका छौँ र विषयगत हिसाबले हामीले त्यसको सबैको डिपिआरहरू क्रमशः निर्माण गरिराखेका छौँ अनि नगर प्रोफाइल निर्माण गरेका छौँ। अब योबाट हेर्दाखेरि हामी त्यसैमा टेकेर जाने सोचसहित अगाडि बढेको हुनाले त्यति असहज जस्तो लाग्दैन।
तपाईँको कुरा सुन्दाखेरि तपाईँले धेरै गर्नुभयो, बाटो पुर्याउनु भयो, स्वास्थ्य पुर्याउनु भयो, प्रक्रियामा छ, जे होस् अगाडि बढ्दैछ, सन्तोषजनक।
हजुर
5 वर्षमा चाहिँ ठ्याक्कै के पाउँछ तपाईँले छोड्दाखेरि चाहिँ के पाउँछ?
हो, अब मैले भने नि, अब पहिलो कुरा हामी शून्यताबाट सुरु गरेका छौँ। अब भोलि 5 वर्षमा गइपुग्दा सबैले एउटा सडक प्रयोग गर्न पाउनेछन्।
बाह्रै महिना पाउँछ,
एकदम बाह्रै महिना सडक पाउँछन्। दोस्रो कुरा, कृषिमा एउटा आधुनिकीकरण भएर कृषिको माध्यमबाट सबैले रोजगारी प्राप्त गरेको अनुभूति गर्नेछन्।
आत्मनिर्भर हुन्छ।
एकदम आत्मनिर्भरताको योजनामा हामी कृषिमा आधारित आत्मनिर्भरताको योजना अगाडि सारेका छौँ, त्यो चाहिँ हुन्छन्। दोस्रो कुरा, हामी रोक्छौँ, अधिकतम अहिले रोक्ने प्रयास गरेका छौँ।
युवा पलायनलाई चाहिँ के गर्ने?
खास गरी हामीले त्यहाँ युवाहरूलाई परिचालन गर्ने हाम्रो आफ्नै मोडेल बनाएका छौँ। अहिले खास गरी निर्माणका कार्यमा युवालाई स्पेसली परिचालन गरेका छौँ, जो 50 जनाको दस्ता हामीले अहिले तयार गरेका छौँ र त्यो परिचालन गरिराखेका छौँ। अब युवाहरूलाई आत्मनिर्भर हुने सिपसहितको कार्ययोजना प्रस्तुत गरेका छौँ र उहाँहरूलाई अब विदेश होइन, स्वदेशमै बसेर हामीसँग अब यस्तो अनुकूल भूगोल छ कि जो हिमाल, ठ्याक्कै हिमाल छैन हामीसँग, उच्च पहाड छ, मध्यखण्ड छ र अलि तराई जस्तो पनि छ। र त्यसले तिनटै भूगोलको उचित प्रयोग गर्दाखेरि त्यहाँ हामी देख्छौँ त्यो पर्यटकीय स्थलको पनि हिसाबले त्यो गन्तव्य बन्न सक्ने, जो किनकि हामी अब लासासम्म अथवा यो खासा सरी यो के भन्छ जमुना हिल्सा जो सडक अगाडि बढेको छ त्यो हाम्रो नगर भएर नै जाने भए हुनाले अब त्यो भूगोलभरिको अलि फाँट भएको, अलि त्यहाँ बस्ती घना बस्ती केन्द्रीकरण गर्न सक्ने खालको भूगोल हाम्रो राजकोट नगरपालिका छ। त्यसैले हामीले त्यहाँ बस्ती विकासलाई पनि सोध्दैछौँ, अलिकति एकीकृत बस्तीको पनि सोचिराखेका छौँ र अब बृहत हिसाबले त्यहाँको जल उपयोगको परियोजनाहरू चलाइरहेको, जस्तो अहिले हामीसँग एकदम महत्त्वपूर्ण कुरा भनेको 513 मेगावाटको फोकोट कर्णाली हाइड्रो पावर त्यहाँ बन्दैछ। एउटा महत्त्वपूर्ण जो राष्ट्रिय गौरवको आयोजना हो र त्यो आयोजना बन्दै गर्दा मलाई लाग्छ त्यहाँ थुप्रो समुदायले एउटा जीवनमा आफ्नो कायापलट भएको महसुस गर्नेछन् भोलि, होइन? त्यो शिक्षाको कुरा जो यहाँले उठाउनुभयो, शिक्षाको स्थिति विगतमा असाध्यै दर्दनाक रह्यो, स्वेच्छाचारिता रह्यो, शिक्षण स्थितिहरू पुरै जाम छ र अभिभावक, विद्यार्थी, शिक्षकहरू तिनटै क्षेत्र व्यवहारिक जस्तो फिल भइराखेको थियो। त्यो अहिले क्रमशः एक फेरि हामीले त्रिकोणात्मक सम्बन्ध जोड्दै अब शैक्षिक स्थितिमा एक स्टेप माथि उठाउने एउटा गतिविधि चालेका छौँ। खास गरी हामीले 33 बुँदे कार्यक्रम अगाडि सारेका छौँ शिक्षाको क्षेत्रमा र शिक्षामा प्रविधि मैत्री बनाउनका निमित्त अहिले हामीले थुप्रो खास गरी यो हामीले यो टेली एजुकेसन र अब मिदाससँग साझेदार गरेर हामी त्यो कार्यक्रम अगाडि बढाइराखेका छौँ। र अब शैक्षिक क्षेत्र पहिलेभन्दा एक स्टेप सुधार भएको छ। अहिले शिक्षा सबै हामी नगरभरिका सरहरूलाई बोलाएर, अभिभावकहरूलाई बोलाएर व्यापक बहस छलफल यो वर्षभरि गऱ्यौँ र एउटा नीतिगत रूपमा हामी निर्णयमा सहमत भएका छौँ। अब कार्यविधि कार्यान्वयन गर्ने तहमा गएको छ। मलाई लाग्छ शिक्षामा पनि एक स्टेप चेन्ज हुन्छ।
अन्तिममा केही भन्नु छ?
अब मैले पहिलो कुरा त यहाँले जो अवसर यो सिर्जना गरिदिनु भयो, हाम्रा कुराहरू राख्ने एउटा अवसर सिर्जना गर्नुभयो, यहाँलाई, यहाँको मिडियालाई म धन्यवाद दिन चाहन्छु। र समुदायलाई अहिले मैले अघि राखे जस्तै आज एउटा आकाङ्क्षाहरू, आवश्यकताहरू व्यापक महसुस गरिराखेको छ। आपूर्ति गर्नका लागि हामीसँग साधन स्रोतहरूको अभाव छ, तर यसको अर्थ कहाँ छ भने हामीले हामीसँग भएका स्थानीय साधन स्रोतको अधिकतम प्रयोग गरेर कमभन्दा कम लगानीमा धेरैभन्दा धेरै उपलब्धि लिने विधिहरूको माध्यमबाट मात्रै हामी सङ्घीयताको मर्मलाई प्रयोग गर्न सक्छौँ, त्यसको मर्म आत्मसातीकरण गर्न सक्छौँ भन्ने कुरा यो लागिराखेको छ। त्यहीतर्फ हामी लागिराखेका छौँ। अब अहिले मैले अघि राखे जस्तै ठ्याक्कै सफ्टवेयर र हार्डवेयरका कार्यक्रमहरू सँगसँगै नउठाइकन हामीले विकासको कुरा गरिराखेका छौँ। विकास एक पाटो उठाउन खोज्ने, अर्को पाटो दब्ने जस्तो जो स्थिति बनेको छ त्यसलाई हामीले सँगसँगै लिन खोजिराखेका छौँ। जस्तो अहिले हामीले महत्त्वपूर्ण त्यहाँ के गरिरहेका छौँ भने जीवन प्रवर्धनको कार्यक्रम एउटा सुरु गरिएको छ। प्रत्येक घरलाई चेन्ज गर्ने गरी घरको फोकस कार्यक्रम सुरु गरेका छौँ। समग्र मान्छेको कुरा भन्दा पनि एउटा घरमा आहार व्यवहार, त्यहाँको खानपिन, पोषण, महिला बालबालिका, त्यहाँको भान्सामा सुधारदेखि यी सबै खालको एउटा जीवन प्रवर्धन कार्यक्रम भनेको एउटा नयाँ मोडेलको कार्यक्रम हामीले सुरु गरेका छौँ हाम्रो नगरको सन्दर्भमा। त्यसले एउटा समुदायमा उत्साह पैदा भएको छ। अब यसो हुँदा सबै क्षेत्रबाट हेर्दाखेरि हामी अहिले आफ्नो आम्दानीको स्रोत अब वृद्धि कसरी गर्न सकिन्छ, अब जो अहिले हल्ला मचिराखेको छ करको आतङ्क, अब यो बेकारको भरम मात्रै भन्ने लागिरहेको छ। कर अब कहीँ कतै त अब त्यो अलि नमिलेको पनि हुन सक्ला, तर हामी जस्ता दुर्गम ठाउँहरूमा त्यो कर भन्ने कुरा अहिले खास शून्यतामै छ भन्ने हुन्छ एक हिसाबले। अब सेवा प्रवाह बापत सामान्य लिने एउटा दस्तुरहरू मात्रै अगाडि बढिराखेको छ। त्यसैले अब यी सबैबाट हेर्दा अहिले अन्तिममा मलाई के लाग्छ भने अब हामी सबै स्थानीय तहको सरकारका मान्छेहरू गम्भीर बन्नुपर्नेछ। अहिले अब सामान्य अर्थमा लिनु छैन यसलाई। संहिताको पहिलो आधार पिलर नै त्यो स्थानीय तहको सरकार भएको हुनाले आज हामीले गर्ने गतिविधिहरू नै संहितालाई प्रभाव पार्ने भएको हुनाले त्यतातर्फ बढी सिरियस हुनुपर्नेछ।
स्थानीय
त्यसतर्फ हामी लागिराखेकै छौँ। अर्को मैले अहिले अन्तिममा अनुरोध एउटा के गर्न चाहिरहेको छु भने अझै नेपालको परिवर्तनपछि जो राष्ट्रिय राजनीति जो देखिराखेको छ, राष्ट्रिय राजनीतिमा अझै लिडरहरू गम्भीर बनिराखेका छैनन् कि, लिडरहरूले देशलाई अझै कुन बाटोमा लैजाने भन्ने कुरामा सिरियस भएनन् कि भन्ने त्यो अनुभूति भइराखेको छ। पछिल्ला घटनाक्रम हेर्दाखेरि
तपाईँ चाहिँ सिरियस हुनुहुन्छ आफ्नो ठाउँमा?
म आफ्नो ठाउँमा केही गरेर देखाउनका निम्ति एकदम सिरियस भएर लागिराखेको नै अनुभूति भएको छ मलाई।
हस्, शुभकामना।
यहाँलाई धन्यवाद।